मर्निङ गाइस, अब चाहिँ हामी यहाँबाट हिँडिन्छ। यहाँबाट अब कहाँ गइन्छ त्यो त थाहा त छैन, अब हिँड्ने हो। अब हाम्रो दाईहरू यता ठक्क यता हुनुहुन्छ, हाम्रो कान्छाले चाहिँ यता जुत्ता लाउन लागेको अवस्था छ। अब हाम्रो कान्छो गएर अब मेन भन्यो अब कता कता लान्छ कान्छोले थाहा छैन, कता गइन्छ अरे कान्छो भनिदियो त।
आज चाहिँ कोलपुरमै बसियो के अरे, कोलपुरबाट चाहिँ हामी शमशेरगञ्ज हुँदै चाहिँ अब लमहीतर्फ जान्छौँ।
हजुर।
अब आज दाङ लमहीबाट अर्घाखाँचीसम्म चाहिँ यात्रा हुनेछ।
ल साथी, निरन्तर हामी लाग्नेछौँ साथीहरू, हेर्दै राख्नु होला, हेरेर साथ दिनु होला।
निरन्तरै छ,
त्यही भन्दै हामी अघि बढ्छौँ। यहाँबाट पनि हिँड्ने हो। केही लडिदिनु पर्दैन यहाँबाट, हामी सिधा होइन, यहाँबाट सिधा होइन। ल साथीहरू, यहाँबाट नि हिँड्ने हो। अब हामी यहाँबाट गइन्छ, त्यही भन्दै अघि बढेको अवस्था हेर्दै रहनु होला, लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। ल साथी, अब यहाँबाट हामीलाई लम्बै पुग्नको लागि 35 किलोमिटर छ। हामी लम्बै गएर चाहिँ खानासाना खाइन्छ, नास्तासास्ता गरेर हिँडेको हामी बिहान। अब चाहिँ हाम्रो बसे चाहिँ अब लम्बाइ गएर हुन्छ, नास्ता सास्ता खाना जे भने पनि त्यही गएर खाइन्छ। यति भन्दै अघि रफ्तारमा हामी हिँडेको अवस्था छ। अन्तिमसम्म हेर्नु होला साथीहरू। दाईहरू आउँदै हुनुहुन्छ, अब भाइ चाहिँ पछि तोपमा हेर्न सक्नुहुन्छ साथीहरू। एकदम मजाले घुम्यो। अब चाहिँ हामी अर्घाखाँची लम्बाइदेखि अब अर्घाखाँची हिँड्ने हो। अब आरामले गइन्छ, भरे कतिखेर पुगिन्छ थाहा त छैन साथीहरू। अब हामी निरन्तर लागेको अवस्था छ, तपाईँले अब हेर्नुभयो होला साथीहरू। यही भन्दै हामी अघि बढिरहेछौँ। ल साथीहरू, यहाँ अब पेट्रोल हालिन्छ, पेट्रोल हालेर गइन्छ साथीहरू। ल हाल्यो, फुल टङ्की गरेर अब चाहिँ चिलमा हिँडिन्छ साथीहरू। अब पेट्रोल हालेपछि निर्धक्क हुन्छ क्या साथीहरू। अब पेट्रोल पाइएन अब यताउति भन्न नि पर्दैन, त्यो भएर पनि अब हामी अब आरामले गइन्छ। मौसम हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो उतातिर त अर्घाखाँचीतिर त अलिक चिसो चिसो हुन्छ, यता चाहिँ अलिक गर्मी रहेछ। पुरै पहाडको सिनहरू हेर्न सक्नुहुन्छ साथीहरू, दामी छ क्या त्यो साथीहरू। यहाँ हामी सुर्खेत हुँदै गोरुसिंगे, गोरुसिंगेबाट अब चाहिँ हामी हिँड्ने लागिन्छ अर्घाखाँची साथीहरू। मन्दिर रहेछ साथीहरू, अब हामी निरन्तर लागेको अवस्था छ।
अब चाहिँ राम्रो तरिकाले घुमघाम गरियो। अब हामी अर्घाखाँची फर्किने हो। केही बेर पछाडि खानासाना खाने है, त्यही नै हो।
ल साथीहरू, यो लम्बाइको सिन हो, हामी लम्बाइ छौँ र चाहिँ अब ल साथीहरू, अब चाहिँ हामीहरूलाई अब गौरीसुके पुग्नलाई 5 मिनट जति लाग्छ। अब गौरीसुके पनि हामी आइपुगेको अवस्था भन्दा हुन्छ। हामी तोपमा हिँडिरहेका छौँ। बाटो चाहिँ एकदम दामी छ साथीहरू। भाइहरूले चाहिँ अब गोलीको नतातमा भगाइरहेछन्, म पनि पछि पछि हिँडिरहेको छु। हेर्नुभयो होला। ल साथीहरू, हामी चाहिँ अब गौरीसुके पुग्नलाई हामीलाई सिर्फ 2 मिनट लाग्नेछ। अनि दाईहरूले चाहिँ यता नास्ता गर्दै हुनुहुन्छ यता होटलमा, दामी रहेछ, मिठाईहरू बब्बाल पाउँदो रहेछ, हेर्न सक्नुहुन्छ। यो गौरीसेतिरको सिन हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यता गइन्छ, हामी यता के भन्छ सुर्खेतबाट आइसकेको हो। अब हामी यहाँबाट लागिन्छ एकैछिनपछि। त्यो गौरीसुके पुगेको अवस्था छ। अब हामी गौरीसुकेबाट अर्घाखाँचीको बाटो अब लाग्यो साथीहरू, हेर्नुभयो होला। अब हामी निरन्तर अर्घाखाँची लाग्छौँ। यो अर्घाखाँचीको बाटो साथीहरू, हामी अर्घाखाँचीतिर लाग्यो। साथीहरू पथराकोट आइयो, हामी पथराकोटबाट अब उकालो लागिन्छ साथीहरू। हामीले पथराकोटबाट पनि अब उकालो लागेको अवस्था साथीहरू। हेर्न सक्नुहुन्छ पुरै पथराकोटबाट ल्याएर अब अफरोड हो सबै, सन्धिखर्कसम्म पुरा अफरोड। त्यो म ठाडा पुगेको अवस्था। यो पुरा पोखरी चाहिँ ठाडाको पोखरी हो साथीहरू, फेमस छ यहाँको लागि। हेर्न सक्नुहुन्छ यो ठाडाको सिन हो। हामी ठाडा आइपुग्यौँ। अब चाहिँ ठाडाबाट हामी लाग्यो अघि बढ्दै हामी अब सन्धिखर्क कतिखेर पुगिन्छ त्यो थाहा त छैन। अलिकति मौसम चाहिँ अलिकति चिसो चिसो भएको छ, तपाईँलाई थाहा होला साथीहरू। यता चाहिँ अलिकति चिसो छ हाम्रोतिर भन्दा उताभन्दा। हेरेर साथ दिनु होला। हामीले ठाडालाई छोडेर अब चाहिँ हामी अघि बढ्यो साथीहरू। हामी यहाँबाट अघि बढ्यौँ, दाईहरू अघि हुनुहुन्छ, हेर्नुभयो होला। अब पुग्न लागेको अवस्था छ। सुपा पुग्नलाई हाम्रो 15 मिनट लाग्छ साथीहरू। हेरिराख्नु भयो होला, ठुल्ठुला गाडीहरू यहाँ त लास्टै चल्छ। खोलाको किनार किनार छ बाटो पनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। कस्तो मुस्लो फाल्न आउँछ ट्रकले पनि, हेर्न सक्नुभयो होला साथीहरू। केही देख्दैन बाटो हेर्नु यस्तो क्या साथीहरू। ट्रकले त खतम बनाउँछ हौ साथीहरू, ट्रकले त खतम बनाउँछ, अघि अघि हुनुपर्छ अझ। ल साथीहरू, यो चाहिँ हामी सुपाभन्दा यता साइडमा हो। अब हामी ट्याक्क सुपा पुगिन्छ साथीहरू। बाटो फेरि सुपा फेरि लास्टै खतम छ कि साथीहरू, धुलो भनेको पनि त्यस्तै छ। अनि यस्तो फेमस जग्गा अनि साथीहरू बाटो भनेको यस्तै हो कि साथीहरू। हेर्न लाउनु होला यो बाटो कस्तो छ। ए ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, सुपा त देख्नु सक्नु होला। तर यति फेमस छ यो मन्दिर, तर यो बाटो चाहिँ यता बनाउन पर्ने हो कि, टक्क लाएर बनाउन पर्ने हो यो दृश्य चाहिँ। ल हेर्नु साथीहरू, ठक्क सुपा देउराली देखिसक्नुभयो होला साथीहरू। यो सुपा देउराली भयो, हेर्न सक्नुहुन्छ साथीहरू। अब हामी सुपा देउराली गएर पनि अब सिधै लाइन छ अर्घाखाँचीतिर। हेर्नु होला साथीहरू, यस्तै छ साथीहरू। किनकि हामीलाई लेट भयो, त्यो भएर पनि हामी त्यहाँ दर्शन गर्न पाइएन, अलि लेट भएको अवस्थाले। किनकि लेट पनि लाग्यो नि त, अब 5 बज्न लागिसक्यो। त्यही भएर हामीलाई यहाँबाट सन्धिखर्क जानलाई 1 घन्टा समथिङ लाग्छ होला। यहाँबाट हामी अब यो सुपाको दृश्य देखाइसक्यौँ हजुरहरूलाई, अन्त्यसम्म हेरेर साथ दिने होला साथीहरू। त्यही भन्दै हामी चाहिँ अघि बढिरहेका छौँ साथीहरू। हेर्नु होला। हामी चाहिँ अब सुपालाई पनि छोडिदिएर अघि बढ्यो साथीहरू। अब यो सुपाभन्दा वरको बजार हो, सानो सानो बजार छ। अब हामी यहाँबाट निरन्तर लाग्नेछौँ साथीहरू अब सन्धिखर्कतिर। ल साथीहरू, यहाँ चाहिँ नयाँ रोड बनाइसकेछ। पहिला चाहिँ यहाँ ग्रेभलिङ गरेको थियो साथीहरू, लास्टै हिलो हिलो थियो कि साथीहरू हामी पहिला आउँदाखेरि यो बाटो। अहिले चाहिँ बब्बाल बनाएछ साथीहरू। हामी पहिला सुपा आउने बेलामा यो बाटो चाहिँ लास्टै दिमाग खराब भएको थियो, पानी परेर गिरिगिरे ढुङ्गाहरू गिटीहरू बिसाएको थियो। अहिले चाहिँ बाटो चाहिँ एकदम चिल बनाएछ साथीहरू। सुपाभन्दा पहिले यता पर्छ, अर्घाखाँचीबाट जाँदाखेरि पहिलोचोटि पर्छ यो पहिलो लाइनको बाटो, सुपाभन्दा पहिले पर्छ। बाटो चाहिँ यता एकदम दामी बनाएछ। लास्टै खतम थियो साथीहरू। यहाँ यो जति ग्रेभलिङ हालेको थियो यहाँ त्यो बिसाएको त्यो सबै यताउति गर्नु त्यहाँ यताउति बाटो खन्दै पहिरो गएको त्यो हेर्दा हेर्दै यहाँ दिमाग खराब हुन्थ्यो कि साथीहरू, टाइमभरि लस गरिदिन्थ्यो। अहिले चाहिँ बाटो हेर्नु न कस्तो दामी बनाएछ। यस्तै बाटो उहीँ अर्घाखाँचीसम्म चाहिँ हुनुपर्छ कि सन्धिखर्कसम्म, बल्ल राम्रो लाग्छ कि गाडीहरू कुन्दाला यताउति। एकदम चिल छ बाटो, चिल हेर्न सक्नु होला। पारी चाहिँ अब यति दामी घाम लागेको छ, यता पारीतिर दामी घाम लागेको साथीहरू। यता चाहिँ मौसम चिसो छ, जति चिसो भयो भने हामी चाहिँ अब बाटो तताउँदैछौँ। यहाँ चाहिँ बाटो बनाउने मान्छेहरू यहाँ सोर्दै हुनुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। के गर्ने साथीहरू, मिहिनेत त गर्नु पर्यो, सोधिराख्नु भएको रहेछ। बाटो चाहिँ बवाल छ, मैले त्यही भन्न चाहेँ। यहाँभन्दा धेरै म बोलिनँ साथीहरू, किनकि बाटो चाहिँ मलाई एकदम मन पर्यो, त्यो भएको कारणले धेरै मन पर्यो मलाई। बाइकहरू तोप हिँडाखान् केटाहरूले। त्यो पारी चाहिँ फेरि हेर्नु न साथीहरू कस्तो त्यो उ लाग्छ क्या, ठ्याक्क घाम लाखा, यत्नै घाम लाएको छैन। ओहो त बब्बाल छ के, बब्बाल छ साथीहरू। म चाहिँ अब सन्धिखर्क पुग्नलाई 10 मिनट लाग्छ साथीहरू। हेर्न सक्नुहुन्छ यो सन्धिखर्कभन्दा यताको त्यो बजार हो। अब मलाई सन्धिखर्क जानलाई 10 मिनट लाग्छ, हेर्दै राख्नु होला। त्यही भन्दै म अघि बढ्छु। हाम्रो साथीहरू चाहिँ पछि रहे, म चाहिँ अघि छु। अब साथीहरूलाई पर्खिन्छु एकैछिन पछि साथीहरू। म अब घोचे खोला भन्ने ठाउँमा छु साथीहरू, हेर्न सक्नुहुन्छ यो घोचे खोलाको सिन हो साथीहरू। म चाहिँ अब सन्धिखर्क पुग्न पुग्न लागेको अवस्था हो साथीहरू, हेर्न सक्नुहुन्छ। म अब निरन्तर लाग्दैछु यहाँबाट। आँखै देखेको छैन मैले अब यहाँ के परेर यहाँ। अनि ल साथीहरू, यो चाहिँ सन्धिखर्कको पारी बजार भन्ने ठाउँ हो। यहाँ हामी चाहिँ यहाँबाट निरन्तर लाग्नेछौँ। अनि हेर्नु होला, नास्ता सास्ता गरिन्छ अनि गइन्छ। होस्, यो सन्धिखर्कको बजार हो साथीहरू। हामी यहाँबाट निरन्तर लाग्नेछौँ। ल ल साथीहरू, अब हामी जानेछौँ पारी बजार। यहाँबाट पारी बजार गइन्छ। चट्ट दाइ पनि अब टक्क बस्नु भएको छ। अब चाहिँ चट्ट सेकुवा फेकुवा खाइन्छ अनि त्यहाँपछि लागिन्छ साथीहरू। कान्छा गइसकेपछि हामी पछि पछि जान्छ, लाइटै दिनु पर्दैन, हात दिनु होला होइन दाइ? होइन र दाइ? ए दाइ, अब हामी यताको ओह्रालो लागेर टक्क गइन्छ अब सेकुवा खान। आजको प्लान चाहिँ त्यही छ साथीहरू। साथीहरू अब चाहिँ हामी यहाँबाट घरतिर लागिन्छ साथीहरू, सन्धिखर्कबाट होइन दाइ? अब घरतिर लाग्यो। अब घरतिर लाग्यो साथीहरू। यति भन्दै हेर्दै राख्नु होला ब्लग साथीहरू।
अब यहाँबाट हामी दाहिने मोडिन्छ दाब्रे। ल साथीहरू, म अब घर पुग्न लागेको अवस्था हो। ब्लग मैले यहीँ एन्डिङ गर्छु साथीहरू। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गर्नु होला, कमेन्टमा बताउनु होला राम्रो लाग्यो भने भिडियो। यही भन्दै नयाँ ब्लगमा मिलौँला अर्को। अहिले बाई, नयाँ ब्लगमा मिलौँला।